मलाई माइग्रेन हुन सक्छ भन्ने सम्भावना। ए प्रान्सेरको खाना।
Right.
उठ कुतु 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 कुतु। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो गणेश एसपी भ्लगमा। फेरि पनि आइसकेको छौँ हामी नयाँ भिडियोको साथमा। भन्दै चाहिँ आज म बिहान बिहानबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु। कति बज्यो? 7 बज्यो। 7 बज्यो। मैले चाहिँ बिहान दुई दिन, आज त 2 दिन भयो साथीहरू, म कता मर्निङ वाक गर्न गएको चाहिँ 2 दिन भयो। हिजो र आज गएँ। अनि त्यस अलिकति भयो भने फ्रेस फिल भइरहेछ। अनि यत्रो दिनसम्म किन भिडियो आएन भन्दाखेरि चाहिँ अलि मलाई सन्चो चाहिँ थिएन, धेरै नै गाह्रो भएको थियो, त्यही भएर चाहिँ अनि भिडियोमा आउन पाएको थिएन। अनि अहिले चाहिँ मैले खानासाना बनाएर लगभग दाल पाकिसक्यो, अब भात बसाल्छु। तरकारी के खाने भनेर सोच्दैछु, अब के खाने हो थाहा छैन। अनि अहिले चाहिँ म ठिकै छु भनौँ, अलिअलि भनौँ, अनि त्यस्तो चाहिँ छैन। आँखै सुन्नेर यस्तो भएको छ, सुन्नेर के भएको के भएको साथीहरू, यहाँ यहाँ दुखेर मलाई फेरि एलर्जी छ नि त साथीहरू, नाकको एलर्जी भएर एकदम हैरान बनाएको छ। यसले गर्दाखेरि यो पुरै यो दुखेर म त के सोचेँ साथीहरू, माइग्रेन भयो भनेर। सुरुमा त डक्टरले नै अब त्यो हुनसक्छ भन्ने जस्तो गर्नुभयो नि त। अनि एउटा सुरुमा औषधि चलाउनु हुँदो रहेछ, त्यो औषधिले टाउको दुखाइ कम भयो भने चाहिँ ठिक छ, फाइन, अब चाहिँ के भन्छन् माइग्रेनको औषधि चाहिँ खानु पर्दैन, यो होइन भन्नुहुन्छ। अब त्यो खाएर पनि सन्चो भएन भने त कन्फर्म थियो मलाई, त्यो टेन्सनले गर्दा म डिप्रेसनमा पुग्छु जस्तो भइसकेको थियो। किनकि त्यति साह्रो त मैले त्यस्तो केही पनि सोच्दैन, तर सोच्ने बानी त छ। कसैले केही भन्यो भने यसले मलाई किन भन्यो, के कारणले भन्यो, मैले के गरेको थिइनँ भन्ने त्यो बढी सोध्छु। सोच्न चाहिँ त्यो मेरो बानी नराम्रो छ, तर त्यस्तो टेन्सन तनाव त केही पनि छैन साथीहरू। त्यही पनि भिडियो गराउँछु भन्ने, तर भिडियोमा पनि हजुरहरूलाई सेयर गरौँला भन्दा भन्दा के भयो के भयो आफू आँटै आएन। आफै नै यति कमजोर भइसकेको थिएँ कि म न मैले कसैलाई भने न के भयो, रुँदै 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 मात्रै बस्ने काम भइरहेको थियो। अनि जस्तो अहिले चाहिँ ठिक छु। हिजो म डक्टरसित गएर भेटेको, उहाँले अहिले जस्ट ठिक छ, त्यो होइन माइग्रेन होइन, यो हजुरलाई सके पिनास हुनसक्छ भन्ने भन्नुभयो। के अरे अहिले ठिक छ, हेरौँ अब फेरि भोलि जान्छु भेट्नलाई। आज बोलाउनु भएको थियो, आज औषधि सकिन्छ नि त, म भोलि जान्छु। भोलि गएर चाहिँ औषधिहरू फेरि सल्लाह अनुसार थप्नु पर्यो भने थप्छु, नत्र थप्दैन। रोग पनि कति लागेको कि साथीहरू, कहिले के हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ, म यो तनाव लागिसक्यो, तनाव लागिसक्यो, टेन्सन लाग्छ भनेको जति उमेर हुँदै गयो त्यति रोगले च्याप्दै गएछ। अब यिनी सब सन्चो भयो, अब यस्तो यो ढाड दुखेर हैरान भयो। मलाई त बुढासँग भन्न पनि लाज लागिरहेको कि यसलाई कति भएको बिरामी पनि भन्नुहुन्छ होला जस्तो लाग्छ क्या, डर लाग्छ। अब लुकाएर पनि बस्न सक्दैन, आफूलाई कति पेन भइरहेको हुन्छ नि त, भन्ने बाध्य हुन्छ। बुढो त्यस्तो त हुनुहुन्न, अब त्यस्तो हुनुहुन्न भन्दा चाहिँ केही फरक भएन, तर आफैलाई भित्रैबाट अप्ठ्यारो लाग्ने कि होइन, यस्तो कति भएको होला भन्ने सोच्नुहुन्छ जस्तो लाग्ने कि। जस्तै भएर आजको दिन चाहिँ स्टार्ट गरिरहेको छु मैले चाहिँ। बुढोले फेरि बनाउनै भ्याउनुहुन्न, उहाँ आफ्नो काममा बिजी, म हो फ्री मान्छे। अब म अलि आफै नै दिमागले काम गरिरहेको थिइनँ, सन्चो अब डक्टरले माइग्रेन हुनसक्छ भन्दा भनिदिनु भन्नु मतलब यस्तो भन्नुभयो क्या, माइग्रेन हुनसक्छ अनि भन्दाखेरि चाहिँ मलाई के गयो भने चाहिँ ला माइग्रेन पो, मैले त्यो त सोचेकै थिएन, कसरी भयो यस्तो के हुन्छ नि, म डिप्रेसनमा पुग्छु जस्तो भएको क्या त्यो कुराले त। अनि सोच्दा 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 अनि चाहिँ 3 दिन जति औषध दिनु थियो, 3 दिनमा जस्तो यो टाउको पुरै दुख्ने के सन्चो भयो। अहिले चाहिँ म ठिक छु साथीहरू। पाकिसकेको छ। अब चाहिँ हामी चाहिँ म्याक्सिमम् झान्दैनौँ है साथीहरू, दाललाई चाहिँ कहिल्यै नझानिकन खाने हो। गुड मर्निङ प्रान्सी, उठ्यो भाइ यहीँ छ। भाइ भाइ भाइ, हेलो भाइ, भाइ उठ, कुतु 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 कुतु, स्कुल जाने बेला भइसक्यो। अब बनाना दिउँ दिदीलाई, अनि उठा न त, अनि उठा त यहाँ माया गरिदेऊ। खाइ अब काललाई बनाना दिन्छु मैले। ल आऊ, सुसु गर तिमीले, खै हेर त, खै खै तुतु गले त खै। यो चाहिँ यस्तो छ हेर्नु साथीहरू कन्डिसन। फेरि खुट्टा उठाइस्। बनाना खाँदै बाबुले, यता प्रान्सीले। अब चाहिँ यिनीहरूलाई म खाना हालिदिन्छु। ए प्रान्सीहरूको खाना मेरो बेबीले झन् कस्तो पो खान्छ नि, मासु फेरि धेरै खान्न। यिनीहरूलाई फ्राई गरेको मासु अब एक त 100 रुपियाँको लिएर आएको, यिनीहरूलाई कति हालिदिने हो र? खाउन त्यति खाऊ अनि त्यसपछि हालिदिन्छ। आमै नि बाबुले हाइट नपुगेर हेर्नु साथीहरू, हाइट नपुगेर। मिठो छ बाबु, मिठो गरिदेऊ नि त मम्मीलाई, याम्मी भनिदेऊ न। आमै नि रेडी भइसकेको छ। ल हिँड न उता जुत्ता किन्ने अनि पछि, ए जुत्ता चप्पल मोजा किन्ने अनि त्यसपछि लाउने। ल हिँड, मेरो चप्पल त भित्र छ त होला। रोको हेर न यो चप्पल, म चप्पल लाउँछु कि। जुत्ता लिएर जाऊँ हो कि नै? त्यहाँ मोजा किनौँ ल, लगाऊँ है त। ल हिँड, ल हिँड न बाबासित हिँड न पहिला। ए बाबालाई बोल, बाबा खै बाबा, ल हिँड नि त। बाबा त उता बसिसकेको रहेछ। बाबा त चप्पल यहाँ त यो बोक्नु परेन। ल
खै खुट्टी के भयो? त्यो खुट्टी मोजा खै?
सक्स किनिदिनु पऱ्यो अनि बल्ल।
त्यहाँ माथि दिदीलाई रोक्ने। छानीलाई मोजा किन्न, छानी मोजा किन्छौ? यी छानीको जुत्ता यहीँ छ, खाली खुट्टा छ नि। बाई हो छानी, ह्यान्डसम खै? ह्यान्डसम। ए मोजा किन्न आमा छोरी भित्र मोजा ल्याएको थियो छैन
फ्रान्सीलाई हुन्छ यो पछि।
फ्रान्सी?
मन पऱ्यो के गर्नु कुर्ता सुरुवाल किनिदिने रे।
किनिदिने।
हेरौँ गर्नु, हेरौँ कस्तो मन परेको त्यो पहेँलो कुर्ता सुरुवाल। के गरेर दिदीले के गर्नु?
खै के गर्नुहुन्छ? छानी जुत्ता ल्याइछौ?
तर पनि राम्रो अलिकति कट सार्यो भने त ऊ पनि गर्नु पर्दैन।
भिटामिन भिन्दै खाने भने कि हप्ता खाने भने कि?
ए एकदम राम्रो, ब्युटिफुल।
भिटामिन डी पनि चेक गराउनु भएको हो?
अँ, भिटामिन डी पनि गराएको।
यता आइज नि, यता बकेटतिर, यता बकेटतिर।
यही लेख्ने।
कति पर्ने रहेछ यो भिटामिन डी?
स्वाय स्वाय स्वाय।
त्यो अलि मुखी
हेर त भाइ, यसैमा लेखा होला मूल्य। ए, मूल्य लेखिन।
अनि नै कति हप्तामा दुईचोटि हो कि एकचोटि?
कति राम्रो,
हप्ता एकचोटि हो के अरे अहिलेसम्म।
आइसी 275। भनेपछि हप्तामा एक दिन रहेछ।
कस्तो लाग्यो त?
एकदम राम्रो।
एकदम राम्रो लाग्यो कुर्ता सुरुवाल।
यो कलर अहिले दिने कि साँझ? अहिले दिने कि साँझ?
अहिले त सुक्खो झरल त पक्लक्कै मरल हो।
दिदी राखिदिनु है मलाई यो।
ए साँझ आएन भने बेचिदिनु होला।
होइन राखिदिनु साँझ त कन्फर्म हो कि नै? त्योसँग एउटा स्यान्डल पनि।
गणित कहाँ गणित?
को गरी
ए दिदी गणित भने के भनिदिनु त?
म्याथ के त अनि
दिदी गणित भने के भनिदिनु त?
भन्नु त दिदी,
हँ
दिदी थाहा हुनु भएन।
जाम।
राख्दिनु है दिदी है। साथीहरू घर पनि आइपुग्यो। अब एकैछिन बस्नुपर्ने हुन्छ। यस्तो मन पर्छ साथीहरू त्यो कुर्ता, यस्तो मन पर्यो मलाई। फेरि यो कपडाहरू हुन्छ नि, मान्छे कति छान्छन् कति चुज गर्छन्, यो भएन त्यो भएन। म त्यस्तो नौटङ्की पार्दैन साथीहरू। मलाई त झ्यापझुप एक नजरमै मनपर्छ। त्यो मन पऱ्यो भने त भ्याइयो। फेरि अरूमा हेर्दा पनि हेर्दैन, अरू हेऱ्यो भने फेरि मन खलबल खलबल हुन्छ। त्यही भएर म अरू हेर्दा हेर्दैन। एकचोटि मात्र त्यो पहेँलो हातमा मैले ल्याएको पनि हेरेको हो, त्यो झ्याप्प मन पऱ्यो के। अनि चाहिँ पैसा छैन, थाहा छ मलाई, मेरो बुढोसँग पनि छैन, अझै भाडा बुझाउनु छ, छोराछोरीको दुई दुई महिनाको फी आएछ, तनाव छ, त्यही पनि ल्याउँछ मेरो बुढीले। ल्याएको अहिले पनि कुर्ता सुरुवाल ल्याएको छैन, साँझ गएर लिएर आउने भनेर मैले चाहिँ स्टकमा राखेर आएको छु। अनि कहाँबाट लिएर आउने पैसा छैन भन्दै हुनुहुन्थ्यो। मलाई थाहा छ मेरो बुढोले ल्याउनुहुन्छ भनेर मैले त धेरै भयो नि त कुर्ता सुरुवाल पनि नकिनेको, र किनिदिइहालौँ भनेर हो। अब हामी कतै जानेवाला छौँ, हजुरहरूलाई त्यो भिडियो आउँछ। कतै भने गएकै ठाउँ हो, तर नयाँ मान्छेहरूसँग जाँदैछौँ, त्यही कारणले चाहिँ भिडियो हेर्नलाई नछुटाउनु होला अर्को भिडियो चाहिँ। झिझो लाग्यो
Incoming voice call
जाऊ के जाऊ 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 जाऊ।
98.
सधैँ मिठो मिठो खाएर हुन्छ र? हिजो पनि चाउमिन, अस्ति पनि चाउमिन, पर्सि पनि चाउमिन, अनि अहिले चाउचाउ खानु पाएन सधैँ।
स्ट्यान्ड स्ट्यान्ड पत्ती
अनि नखाऊ त, भाइले खान्छ, म खान्छु, नखाऊ।
पछि आउनु, पछि बुझाइदिउँला यार।
तिमीलाई सधैँकै मिठो बनाएर खुवाउनु सकिन्छ के?
ल
आऊ बाउको पुच्छर यहाँ भनेको के? नाक कोट्याउँदै रुनुपर्छ र।
आइसक्रिम खाने ल, जाउ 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 जाउ।
आइसक्रिम यहाँ कहाँ नानी खानलाई फेरि मलाई त्यही भन्छ अहिले। छिटो आऊ, छिटो आ। लैजाने के गर्नु, आफ्नो नास्ता खाने, पछि पुऱ्याइदिने। कुर्ता
ए साथीहरू हेर, बाउसँग बाउको छोरो, बाउसँग जाने भनेर बाबासँग जाने, घर बस्न नमान्ने उडल ठाउँ तनावी। यो फोनले पनि तनाव दिन्छ यार। ल ल ल ल ल फोन आयो, ल ल आयो आयो आयो।
खान्छ भने त्यसरी खाऊ। मेसिन छ र फेरि अनि राम्रो हो।
फेरि किन आएको पसलमा?
कुर्ता लिने नि, मैले भनेको कुर्ता मैले लिन आएको।
सानो तिमी के किन्छौ?
पिङ्क कलर छ त्यही भएर। अनि यस्तो यो thank you बुढो,
धन्यवाद।
मैले चाहिँ कुर्ता पाइसकेको छु, त्यसको लागि धेरै धेरै धन्यवाद।
Hours later.
यहीँ ए ओइ पढन दास, ए बेन्टुली यता आएर त सबैलाई के भन्नु चाहन्छौ तिमीले प्रान्सी? त फेरि लाइक सब्सक्राइब मात्र कट्टु देखिसक्यो त्यहाँ। ल साथीहरू म चाहिँ कामबाट भर्खरै आइपुगेँ होइन घर। अब घर पानी सकेर जारमा ल्याउनु पर्ला। ऊ अर्को डिस गर्छ। ए यता रे डिस
आजको भिडियो यति नै ल, बाई बाई
40 रुपियाँ छ होइन। मेसिर खोस्टा छ बाबा, यो मेसिर खोस्टा नदेखाम साथीहरू होइन।
बाई बाई साथीहरू, बाई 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 बाई
ल साथीहरू यति भन्दै आजको भिडियो हामीले यहीँ अन्त्य गर्न चाहन्छौँ होइन। अब फेरि पनि अर्को नयाँ भिडियो साथमा चाहिँ आउनेछौँ दुई चार दिनमा।
बाई।
अब यस्तो छ, अब खानपिनको भिडियो राम्रो पनि आजकल पेटले सक्दैन हेर्नुहोस्, पेट यति ठुलो ठ्यास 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 अस्ति मोमो खाँदै ठ्यास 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 भन्छ।
फेरि भिडियो नयाँ भिडियो शनिबारको आउने।
अब चाहिँ हामी अब अर्को भिडियो चाहिँ तपाईँलाई हामीले अब राम्रो हुन्छ त्यो चाहिँ हेरिदिनु होला होइन सबैले। अहिले चाहिँ यही भन्दै सबैलाई बाई by, Ganesh Sufi भ्लगबाट by by.
Good night, good night,
अहिलेको लागि पछि आउने समय त सबैले यस्तो गरिदिनु होला। Okay bye.
good night, good night.